नमस्ते, यहाँहरू सबै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। सबैजनालाई स्वागत छ अनि सम्मान छ हाम्रो युट्युब च्यानल अमरनाथ र त्यसै गरी हाम्रो सम्पूर्ण देश विदेशमा रहनुभएको यति बेलाको हाम्रो युट्युब च्यानलमा हेरेर सहयोग गरिदिनु हुने, साथ दिइराख्नु हुने सम्पूर्ण नेपाली र अल विश्वभर छरिएर बस्नुभएको सम्पूर्ण नेपालीहरूमा हार्दिक कृतज्ञता नमन गर्न चाहन्छु। आजको यो साँझको बसाइमा छौँ र आजको हामी साँझको बसाइमा अहिलेको चर्किँदै गरेको विभिन्न धर्महरूको कुरालाई लिएर हामी अगाडि बढेको छौँ, राखेका छौँ र आज धर्मको बारेमा पनि हामीले थोरै कुरा गर्नेछौँ। अहिले धर्मको कुरा खास भनेर जाँदाखेरि नेपालमा विभिन्न धर्महरूको कुराहरू छ र अहिले पनि अहिलेको पिँढामा र अहिलेको पिँढीलाई अलिकति उतार चढावले अगाडि बढाउने एउटा माध्यम भएको छ क्रिस्चियन धर्म। क्रिस्चियन धर्म नेपालको एकदमै छोटो समयमा सबैभन्दा धेरै विश्वासी भएर बनाएको र धेरै विश्वासीहरू भएको देश भनेर पनि अहिले नेपाललाई चिनिन्छ। र नेपाल विभिन्न जिल्लामा 14 अञ्चल 75 जिल्ला र अहिलेको 11वटा प्रदेशमा नै एकदमै प्रचलित भावमा बसिरहेको छ क्रिस्चियन धर्म, जसलाई जिजस क्राइस्ट आजभन्दा 2000 वर्ष अगाडिदेखि इजरायलको जेरुसलेममा जन्मिनु भएको ख्रिस्ट येशू मसीहको नाउँमा विभिन्न जिल्लाहरूमा, गाउँहरूमा, टोलहरूमा, छरछिमेकहरूमा मण्डलीहरूको स्थापना हुँदै आइराखेको छ। त्यसै क्रममा आज हामी ललितपुर जिल्लाको बागटोलमा छौँ र यति बेला यो बागटोलको बसाइमा ललितपुर जिल्लामै अवस्थित आशाको घर मण्डलीबाट एकजना विश्वासीले विभिन्न गाउँ, टोल, छरछिमेकमा गएर गरिब, पिछडिएका, विपन्न र उथल पुथल भएका बस्तीहरूमा गएर गरिबहरूलाई, निमुखाहरूलाई र भोका नाङ्गा पीडितहरूलाई येशू ख्रीष्टको नाममा सुसमाचार सुनाउँदै रोगीहरूलाई निको पार्दै र बिरामीहरूलाई हस्पिटलमा समेत उहाँले प्रार्थना गरेर निको बनाइराख्नु भएको छ। आज हामी उहाँकै जोसिलो र जोस जाँगरका साथमा हामीले चाहिँ उहाँसँग केही कुरा गर्न चाहेका छौँ। उहाँसँग हामी कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ अहिलेकै नेतृत्व अथवा युवा साथी जोस जाँगरसहित बस्नुभएको सन्तोष गहतराज, जो दोलखाबाट हुनुहुन्छ। उहाँलाई म सम्मान गर्न चाहन्छु आजको यो कार्यक्रममा। सन्तोषजी सम्मान छ, नमस्ते, जय मसीह।
नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? केमा बिजी हुनुहुन्छ?
म चाहिँ अहिले बाइबल ट्रेनिङमा सेवामा छु र हाल चाहिँ अहिले म जिल्लाको ललितपुर चाहिँ हामी यो चाहिँ हामीले लगातार निरन्तर ट्रेनिङ हुँदैछ। अब एउटा बिचमा चाहिँ हामी फेरि आउटरिचमा जाने, त्यस्तै हाम्रो लिभरपुल ललितपुर चाहिँ हामीले सेवाकाई गर्ने, एउटा मण्डलीहरूलाई कसरी मण्डली स्थापित गर्ने भनेर चाहिँ हामी यहाँ छलफल गर्ने, ठाउँमा गएर हामीले चाहियो त्यो दिन्छौँ। यस्तै यस्तैमा हामी अगाडि बढिरहेछौँ।
ए भनेपछि तपाईँले विश्वास गर्न लागेको कति वर्ष भयो? मतलब जेसस क्राइस्ट येशू मसीहलाई विश्वास गर्न लागेको कति वर्ष भयो?
म चाहिँ अब खासै भन्नुपर्दा चाहिँ धेरै भएको छ मलाई, 2 वर्ष जति भयो मैले चाहिँ प्रभुलाई विश्वास गरेको, प्रभुलाई चिनेको पनि चाहिँ 1 वर्ष जति भयो। र म यो ट्रेनिङमा आएको चाहिँ 1 वर्ष भयो मैले होइन। त्योभन्दा अगाडि चाहिँ त्यति राम्रो मसँग विश्वास थिएन। त्यो विश्वास भएर पनि प्रभुलाई म नजिक लाग्थेन यस्तै संसारमा हिँडिरहेको थिएँ।
नजिकता थिएन भन्नाले परमेश्वरलाई तपाईँले चिन्नु भएको थिएन,
मैले परमेश्वरलाई वास्तविक गहिरो रूपले चिनेको थिइनँ।
परमेश्वरलाई गहिरो रूपले पनि चिन्नु भएको थिएन। परमेश्वर येशू ख्रीष्टको जन्म भएको आजभन्दा 2000 वर्ष अगाडि, अनि अहिलेसम्म तपाईँले परमेश्वरलाई चिन्नु भएको थिएन र अहिले परमेश्वरलाई छुनुभयो अनि चिन्नुमा के छ फरक?
त्यसमा अब मान्छे नपरिकन त चिन्दैन, होइन? सबैलाई दुःख कष्ट भइसकेपछि सुख मिल्छ भने जस्तै म पनि कुनै त्यो समयमा म पनि एकदम सडकीय मान्छे जस्तो त्यस्तै गाँजा साजा खाने, ड्रग्स स्रग्स चुरोट सुरोट मात्रै हिँड्ने, त्यस्तै बाटा बाटामा मेरो बाटामै कतिचोटि म गाडीमै सुतेको, एक्सिडेन्ट भएको, धेरै ठाउँमा पनि मेरो यस्तोहरू थियो। मैले तपाईँहरूले भन्नुपर्दै छ हामीहरूमा म इन्डियामा पनि बसेँ। इन्डियामा बस्दा पनि मलाई त्यही यस्तै सतावट, धर्म खाने संसारको कुरामा म डुबेँ।
सतावटको कुरा भन्दाखेरि सतावट कस्तो खालको कुरा भन्ने? गाँजा, ड्रग्स, चुरोट, भाङ, रक्सीहरूले सतायो कि संसारमा जस्तै यो धर्मतिर लागिसके पछाडि मैले जिजस येशू क्राइस्टलाई मैले पछ्याइसके पछाडि मलाई संसारले लत्याउँछ अथवा शैतानले, भूत प्रेतले लत्याउँछ, मलाई उसले चाहिँ धोका दिन खोज्छ र मलाई सही बाटोमा हिँड्दाखेरि पनि गलत बाटोमा हाल्न खोज्छ भनेर शैतानले दुःख कष्ट दिएर तपाईँलाई परीक्षामा पार्न खोजेको भन्ने स्पष्ट पार्न खोज्नु भएको हो कि तपाईँलाई पहिलेकै जुन तिनी खाइराखेका नसाहरूले बचाउन खोजेको?
मलाई शैतानहरूले भन्दा नि मैले
मान्नुपर्छ भनेर भनेको छैन, हिन्दू धर्मले पनि भनेको छैन, शिवपूजनीले पनि भनेको छैन। क्रिस्चियन धर्ममा सुसमाचार सुनाउनु पर्नेको अर्थ के छ र कारण के हो?
भन्नुपर्दा वास्तवमै कुरा भन्नुपर्दा चाहिँ क्रिस्चियन धर्ममा सुसमाचार सुनाउनु पर्ने कुराहरू चाहिँ के भन्दाखेरि हामीले धर्मको विरुद्ध गर्न खोजे होइन, त्यही धर्ममा जानुपर्छ, हामी त्यही धर्ममा आउनुपर्छ। बाइबलले के भनेको छ त हामीलाई बाटो, सत्य र जीवन म नै हो, येशू मसीह भन्नुभएको छ। तर त्यसमा चाहिँ हामीले गुड पोइन्टहरू अब हामीले व्यभिचार गर्दै हिँड्यौँ भने कि व्यभिचार गर्न छोड भन्ने, हामीले त बाटो के हो त्यो सत्यलाई चाहिँ हामीले बढाउन चाहिँ हामीले कोसिस गरे हो, हामीले धर्म प्रचार गरेको होइनौँ।
व्यभिचार भन्नाले के बुझिन्छ?
व्यभिचार भनेको अहिले हाम्रो देश नेपालमा बढिरहेछ अति नै, अब बलात्कार, अब चोरी, डकैती, यस्तै यस्तै कुराहरूलाई चाहिँ हामीले समेटेर यस्तो गर्नु हुँदैन। हामीले वास्तवमा धर्म प्रचार गरेको होइन, हामीले
वास्तवमा भनेपछि व्यभिचार भनेको अरूको छोरीचेलीलाई नराम्रो आँखाले नहेर्नु, उनीहरूलाई आफ्नो छोरीचेली सरह सम्झिनु, होइन?
नराम्रो आँखाले
उनीहरूलाई पनि उनी लतमा फसिसकेको छ र त्यो लतको बाटोमा हुनुहुन्छ भने उहाँहरूलाई हामीले सजिलो बाटोमा हिँड्नुहोस्, अप्ठ्यारो बाटोमा नहिँड्नुहोस् र यो चिज खराब हो, यो चिज असल हो भनेर व्यभिचारीलाई चाहिँ मतलब अन्य भाषामा भन्दाखेरि केटा र केटीको सम्बन्धलाई सुधारेर शुद्धिकरणको भाषाले चाहिँ व्यभिचारको भाषा उल्लेख गरिएको बाइबलमा पाइयो, होइन? र वास्तवमा भन्दाखेरि यो चाहिँ एकदमै नरकको कुरा र घृणाको योग्यको कुरा हो।
नरकको कुरा हो, त्यस्तै हो। अब हामीले संसारमा त मोज मस्ती गर्छौँ, दुई दिनको गर्छौँ, हामीले स्वर्गको लागि हुँदैन। हामीले स्वर्गमा गएर पनि हामीले फेरि संसारको जस्तो दुःख कष्ट भोग्ने त। हामी स्वर्गमा गएपछि त हामी किनभने हामी एकदम राम्रो ठाउँमा पुग्नुपर्छ। यहाँ संसारमा आज हामीले दुःख कष्ट भोग्यौँ, फेरि स्वर्गमा गएर पनि दुःख कष्ट भोग्न त भन्दैन। मैले सुसमाचार सुनाउँदाखेरि धेरै बाधाहरू आछन् ममा, बाधाहरू अब दबाई,
हजुर दर्शक, हामी थोरै एकैछिन विश्राम लिन चाहन्छौँ, त्यस पछाडि फेरि पनि हामी हाम्रो च्यानललाई पुनः उपस्थित हुनेछौँ। फेरि पनि यहाँलाई विश्राम पछाडि स्वागत छ कार्यक्रममा। र यति बेला हाम्रो सन्तोषजी, हामी कार्यक्रमको अन्त्य समयतिर आइपुगेका छौँ। यता हाम्रो च्यानल हेरेर बस्नुभएको साथीहरूलाई के भन्न चाहनुहुन्छ, केही कुरा राखिदिनुहोस्।
किनभने अब हामी चाहिँ संसारको कुरामा बोल्नु पर्न, हामी बाटो के हो, सत्य के हो, हामीले त्यसमा पछ्याउनु पर्यो। आजको युवाहरू भनेको हामी देश बनाउने युवा हो है। म सबैलाई यही खबर दिन्छु, किनभने हाम्रो देश नेपालमा चाहिँ अहिले धेरै जसो भ्रष्टाचारी देशहरू भइसकेको छ। हामीले चाहिँ यो कुरालाई छोडेर हामीले आफ्नै देश बनाउनु पर्यो। अनि हामीले यो संसारको कुराहरूलाई, व्यभिचार, दुई दिनको रमाइलो कुराहरूलाई, अर्काको छोरीचेलीमा आँखा लाएर हामीले अरूलाई त भनेर दुई चार थप्पड पिटेर हामी अहिले त यहाँ संसारमा त ठुलो हुनु, तर स्वर्गमा हाम्रो त्योभन्दा सानो इनाम हुनेछ। त्यसै भएर हामीले अहिले नै हाम्रो जीवन के हो, बाटो के हो, त्यसलाई नै पछ्याउनु।
हस् त धेरै धेरै धन्यवाद सन्तोषजी, हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो, यहाँसम्म आउनुभयो, तपाईँलाई धन्यवाद छ।
हस्।
आदरणीय दर्शकहरू, हामी छुट्टिन्छौँ। उहाँले भनिसक्नु भएको छ जीवन सत्य र बाटो म नै हुँ, मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ पुग्न सक्दैन। बाइबलमा लेखिएको